खोलो मलाई थाहा छ। म तपाईँको आज 68 वर्षको उमेर हो। तपाईँहरू त्यहाँ आएर कति बस्नुभयो कति बस्नु भएन, त्यो गाइड बाँधमा तलतिर मास्टर बस्ने, त्यो आइतबारे बस्ने, त्यो खोला खाल्सा बस्ने, मलाई भन्दा बढी अरू कसैलाई थाहा छैन। तपाईँहरू खोलो उकासमा बस्नु भएको छ कि तपाईँको हिजो बाटो थियो, बाटो ठुलो थियो नि त, अनि बाटो अहिले सानो भयो अनि छेउछाउमा बस्नु भएको छ कि हिजोको पैनी अहिले चलेको छैन, त्यसमा बस्नु भएको छ, होली पैनी काली गोल्छो होइन कि तपाईँको अब बाटो ठुलो भयो सानो बस्नु भएको छ कि सरकारको अहिले नि प्रति जग्गामा बस्नु भएको छ। अब आजसम्मको कानुनमा भोलि के हुन्छ मलाई थाहा छैन होइन। तपाईँहरू अव्यवस्थित बसोबासी भनेको नम्बरी जग्गा भएर पनि आफ्नो सन्धि सर्पणमा अथवा छेउछाउमा हिजो खाली खल्सा, हिजो त जग्गा खाली त मान्छे कम्ती थियौँ, आएर बस्यौँ, त्यस्तो बस्ने मान्छेलाई पनि अव्यवस्थित बसोबासीलाई सरकारले राजस्व लिएर दर्ता गरिदिने भनेको छ होइन। त्यसको चाहिँ उसमा कृषियोग्य भनेर त्यो सहरी होइन कृषि क्षेत्रमा अलिकति जग्गा बढी छ मलाई लाग्छ। अब 1.5 बिघा होइन, आवास क्षेत्रमा 5 कट्ठा मात्रै होला।
सर 76।
अब निष्ठा सुकुम्बासी जसको केही छैन त्यसलाई 8-10 जग्गा दिएर पैसा नलिने शुल्क दिने, अनि भूमिहीन दलितहरूलाई पनि पैसा नलिकन दिने भन्ने सरकारको कानुन छ। र यो के भन्छ आयोग अहिले क्रियाशील छ। मैले सुने आज अब आयोग विघटन हामीले 1 नम्बर, 4 नम्बर, 8 नम्बर, 10 नम्बर त्यो नापिसकेर अहिले 5 नम्बर र 7 नम्बर नापेर 6 नम्बर यो हामी 3टा वडा जेठभरिमा सकेर बाँकी 2 नम्बर, 3 नम्बर र 9 नम्बर तयारी गर्ने अवस्थामा छौँ। अब भोलि त्यो कानुन मौजुदा छ, आयोगका मान्छे चेन्ज हुन सक्छन्, कानुन चेन्ज हुन नसक्नु पर्ने हो होइन। अब भोलि हामीलाई आयोगमा यहाँको नाप नक्सा कुन कहाँ बसेका छन् ती मानिसहरूको नापी गरेर माथि पठाउनु भनेर, अब नापी नगरी त तपाईँ कहाँ बस्नु भएको छ, के प्रकृतिको छ त्यो त हामीलाई थाहा हुँदैन नि, हुन्छ त हुँदैन नि त। अब त्यही नापेर तपाईँहरूलाई अस्ति हामीले अस्थायी निस्सा दियौँ, 6400 जति भन्दा हामीले अस्थायी निस्सा दिएको छ। अब त्योदेखि बाहेक कोही कुलो पैने अलग्गै, अब कुन अस्पताल कुन व्यक्ति कुन कहाँ कुन स्कुल बसेको छ त्यो त अब नापेर नहेरुन्जेलसम्म त थाहा हुँदैन नि त। अहिले त तपाईँ हाम्रो त त्यो निस्सा पाउने मान्छेसम्मको कुरो हो नि त होइन। ऊ पशु हाटमा बसेका थिए, तपाईँको यो हाम्रो सुनचानी लाइनमा बसेका थिए, हामीले सबै हटायौँ जहाँ जरुरी पर्यो। अब तपाईँहरूलाई तत्काल हामीले हटाउनु पर्ने, तत्काल तपाईँहरूलाई दुःख दिनुपर्ने हामी गर्दैनौँ। तपाईँहरू त अब कानुनै चेन्ज गरेर भोलि यस्तो प्रक्रिया आजसम्म मौजुदा कानुन कसैले नपाउने भनेर कानुन सङ्घीय सरकारले गरेछ भने मेरो केही लाग्दैन, कानुन बनाउने म होइन होइन।
सर, यो सर 76को कानुन परिमार्जनमा।
अब सुन्नु न, अब अहिले के छ भने तपाईँहरूलाई अवरोध मलाई लाग्छ व्यक्ति चेन्ज हुन सक्छ होइन, हाम्रो भूमिका अब नदिन सक्छन्। अब होइन हामी आफै गर्छौँ, तपाईँहरूको जरुरी छैन, स्थानीय सरकार सरकार होइन भन्यो भने मेरो केही लाग्दैन। तर आजसम्म हामी पनि सरकार हौँ, तपाईँहरूले हामीलाई अधिकार दिए पनि नदिए पनि तपाईँहरूको प्रतिनिधित्व हो नि। तपाईँहरूको दुःख सुखमा उभिनु मेरो धर्म पनि हो, कर्तव्य पनि, हामी सबैको, वडा अध्यक्षको, मेयरको, उपमेयरको, सबैको। हामी त्यसमा एकदम दत्तचित्त भएर तपाईँको पक्षमा जहिले हिजो पनि आज पनि भोलि पनि उभिन्छौँ। हामी पदमा हौँ नहौँ, तपाईँहरूलाई कसैले अब काठमाडौँ जस्तो आएर डोजर तपाईँ हाम्रो सहमति, तपाईँ हाम्रो एउटा सल्लाह बेगर के भने के अरे उठाउँदैन। तपाईँहरू निश्चित भएर बस्नु। अब हो हल्ला के हो कसो, अब कसका पछि हिँड्दा कसका लाई गाली गर्दा यहाँ पाइन्छ भन्ने कुरा नगर्ने। धनीपुर जाएर आफ्नो निस्सा नागरिकता मतदाता परिचय पत्र बोकेर दह्रो भएर नेपालमा तपाईँहरूको नेपालीहरूको चाहिँ बसोबास नभए कसको चाहिँ हुन्छ?